के छ बाबु, के हो तिम्रो नाम?
मोहन कुमार शाह।
कहाँबाट आयो बाबु?
जितपुर।
जितपुर? कता हो जितपुर हो?
त्यो सिमराभित्र।
हाँ?
सिमरा।
ए सिमलटार।
सिमरा होइन, सिमरा।
ए सिमराबाट? ए को बाबा मम्मीहरू हो?
होइन, हजुरबा।
ए हजुरबा। ए ल।
पवित्रं पापनाशं पाहार्थ।
हजुर,
लक्ष्मी वसतु सर्वदा शान्ति भवतु महादेवी।
हजुरको घर कता?
मेरो घर नयाँ बानेश्वर।
ए नयाँ बानेश्वर। ए हजुर हजुर। म नि यसो यहाँ पूजा गर्न आयो कि, लाउनुहोस् यो है।
जय जयकार।
हुन्छ। तपाईँले यहाँ सरसफाइ गर्नुभयो क्या? ए हो। ए कहाँ पऱ्यो घर?
मेरो चाहिँ उता सिन्धुपाल्चोक परेको।
हजुर? ए हो। ए सधैँ यहाँ आएर सफा गर्नुहुन्छ?
हजुर।
ए मैले अघि सफा गरेको देखेँ कि तपाईँलाई।
झोलबम पनि रहेछ।
ओ झोलबमहरूले?
झोलबमहरूले त्यसै त्यसै खाएर आउँछ।
हो।
मुस्ताङ खाए।
हो, बढी बोलबम भन्दा झोलबम बढी आउनु।
A few moments later.
मेरा भोला है भंडारी करे नंदी की सवारी।
Welcome to new vlog. आज सोमबारको दिन, बोलबमको सायद अन्तिम सोमबार जस्तो लाग्छ मलाई। त्यही भएर हरेक वर्ष चाहिँ म यहाँ चाहिँ आएर जहिले पनि सुन्दरी जल आउँछु होइन। र म यहाँ आएको धेरै वर्ष भयो, लगातार हरेक वर्ष आइरहेको छु। र आज चाहिँ एकदम पानी परेको परे, रातभरि पनि पऱ्यो। हुन त सधैँ पर्छ कि यो टाइममा, पोहोर आउँदाखेरि नि यस्तै पानी परार, त्योभन्दा परार, सधैँ आउँदा नि यस्तै पानी परिरहेको छ कि यो सोमबारको दिन बोलबम गर्ने बेलामा। र आज फेरि म यहाँ कतिको चेन्ज भएछ होइन यो एरियामा, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु होइन बोलबम। र हेर्नुहोस् होला, अब जाने बाटो यही हो। यहाँ चाहिँ आर्मी, यो के को विद्युतको एउटा अफिस जस्तो छ। र यसको यसरी साथसाथमा यहाँनिर चाहिँ सुन्दरी जलको खोला है यो। ए मान्छेहरू बिहान बिहान गएर सबै रातभरि सुत्दैन कि। म पहिला एकचोटि चाहिँ राति आएर 12 बजीतिर अनि त्यसरी नै आएको थियो। र एकचोटि मात्रै हो म त्यसरी। यो पक्का यो फेरि हाम्रो पहाडीभन्दा मधेसीहरूले चाहिँ एकदम मान्छ कि यसरी। ल, यहाँबाट चाहिँ पानीको पाइप छ, काठमाडौँ भ्याली लाने पाइप हो यो। र यसरी अब यसरी मान्छेहरू माथि माथि नै पुगिरहेको छ। यहाँबाट यसो टुच्च हेर्नु पऱ्यो के छ यहाँ। बोलबम साथीहरू अझै पनि यहाँ छ, यिनीहरू यसरी पूजा गरिरहेको छ कि। यो तराईतिरको मान्छेहरूले चाहिँ एकदम विश्वास गर्छ बोलबममा। यिनीहरू चाहिँ खाली खुट्टै आउँछ र हिँडेर काठमाडौँको विभिन्न ठाउँमा बसेर, विशेष गरी इन्डियाबाट नै आउँछ यिनीहरू। इन्डियनहरू पनि एकदम विश्वास गर्छ। अनि र कुकुरले डेन्जर भुकिदिरहेको। इन्डियाबाट र हाम्रो तराई भागको मधेसीहरू। ए राति पो हुन्छ यहाँ त रमाइलो, आमामा किसिम रमाइलो हुन्छ।
यसरी माथिबाट गयो भने चाहिँ माथिल्लो, अब माथितिर म गएको छैन अहिलेसम्म। म जाने भनेको यहाँ तल हो। शिवलिङ्गहरू यस्तरी बाटो बाटोमा छ। र ए यहाँ पनि मन्दिर छ सानसानो र राम्रो बनाएको छ यता। यी फुलहरू गमलाहरू राखेर ए कराउँदैछ है हर हर महादेवहरू। र यो चाहिँ के हो? यो यहीँ बनाएर राखेको रहेछ। यहाँ पनि सानो मन्दिर रहेछ। र अब लगभग पुग्न लागिसक्यो, धेरै टाढो त छैन यहाँबाट। पुरा शीतलो दिन भएछ क्या यस्तरी। यस्तो घिनलाग्दो गर्छ यो नेपालको मान्छेहरू, खाएको जहाँ पाए त्यहीँ थुक्ने। र आइपुग्न लाग्यो। टिका कस्तो मजाले लाग्यो। नाकदेखि माथिसम्म सर्लक्कै लाग्छ। र अब म यो पुल ए त्यहाँनिर पुरै पूजा गरिरहेछ। सधैँ म पारी नै जान्छु कि फेरि बिस्तारै। यहाँ फेरि बुद्धको पुरै लोदारहरू टाँकिरहेको हुन्छ, यस्तरी लोदारहरू। ल ल ल ल ल ल ल नानीहरू, ए यहाँबाट चाहिँ अब यो रातभरि मान्छेहरू कति हो कति। ए यहाँ पूजा गरिरहेछु। अलि व्यवस्थित बनाउनु पर्ने हो यहाँ। व्यवस्थित चाहिँ अलि भएन है यो। हर हर महादेव, हर हर महादेव। यहाँबाट यस्तो खोला छ। ओ माथि माथि पनि यो खोला बढेर हेर न यहाँ यस्तो भइरहेछ। सबैजनाहरू बोल बम कहाँ कहाँबाट आयो होला। म पनि यसो खोलातिरै जानु पर्यो, यहाँनिर जानु पर्यो। पोहोर म बोल बम गर्नु आउँदाखेरि एउटा मेरो घडी नै कता खस्यो खस्यो, पानी पऱ्यो, रेनकोट लाएर आइयो त्यो, र कहाँ खस्यो कहाँ खस्यो। ओहो मैले त धुपै ल्याउनु बिर्सेछु। आ सेट, म कहाँ पाउँछ होला त्यो? ऊ त्यहाँनिर पाउँछ होला एकचोटि। बोल बम भन्दै है हैरान बनाउँछ।
बोलबम पनि छन्, झोलबम पनि रहेछन्।
ओ झोलबमहरूले
झोलबमहरूले त्यसै त्यसै खाएर आउँछ। अब मुस्ताङ खाए।
हो बढी बोल बम भन्दा झोलबम बढी आउनु। ल यहाँ हाम्रो मैले चाहिँ यो पानी किनेको र धुपहरू, र उहाँ दिदीको चाहिँ पसल चाहिँ राति नखोल्ने रहेछ। यहाँ बोल बम गर्ने भन्दा बढी झोलबम गर्नेहरूले हैरान पार्ने रहेछ कि रातभरि त्यस्तै त हो नि, यङ केटाकेटीहरू आउनु। र एनिवे अब फेरि म त्यहाँ पूजा गर्न जान्छु। अब त्यहाँ गएर जल ल्याउनु पऱ्यो नि। ओहो, सानो नानी पनि बोल बम गरेछ। ओहो, ल बोल बम बोल बम। ए जाडोले कक्रेर हिँडेछ है बिचरा। धेरै जस्तो त राति नै पुगिसकेको हुन्छ कि। भैयाहरू कहाँ कहाँको हो। र अब म पनि त्यहाँ गएर धुप बालेर अनि यसो हल्का पूजा गरेर आउँछु। म पनि पूजा गर्नु पऱ्यो नि। क्यामेरालाई चाहिँ पानीले भिज्छ कि जस्तो लाग्यो। गऱ्यो। ए मेरो पूजा भइसक्यो र यतातिर अरूले के यसरी बोल बम पूजा गरिरहेको छ चलक्क लाएर। र रिटर्न ब्याक। मेरो चाहिँ यो माइकको डल्लो कहाँ गयो फेरि? ए यहाँ रहेछ। ए फेरि तल भएन भने अलि छोटो हुन्छ क्या, त्यही भएर चाहिँ अस्ति पशुपतिमा जाँदाखेरि माइक हरायो, पोहोर आउँदै अब घडी हरायो। तर आज चाहिँ म एकदम केयरफुल गरिरहेको छु। र ए यहाँनिर चाहिँ सल्लाह भइरहेछ, यसरी पूजा गरिरहेछ। के छ बाबु, के हो तिम्रो नाम?
मोहन कुमार शाह।
कहाँबाट आयो बाबु?
जितपुर।
जितपुर?
हो।
कता हो जितपुर हो नि?
त्यो सिमरातिर हो। सिमरा।
ए सिमलटार।
सिमरा होइन, सिमरा।
ए सिमराबाट? ए को बाबा मम्मीहरू हो?
होइन, हजुर।
ए हजुर बा। ए ल ल। यहाँनिर चाहिँ म चाहिँ यसो व्यस्त मिलाउँछु। तपाईँले चाहिँ टिका लगाइदिने हो दाइ गुरु? हो, टिका लगाइदिनु नि त मलाई।
पवित्रम पापनाशम पाहाड लक्ष्मी वसतु सर्वदा शान्ति भवतु महादेवी।
हजुर हजुर। हजुरको घर कता गुरु?
मेरो घर नयाँ बानेश्वर।
ए नयाँ बानेश्वर। ए हजुर हजुर। म नि यसो यहाँ पूजा गर्न आयो कि, लाउनुहोस् यो है।
जय जयकार।
हुन्छ हुन्छ। यो के हो बट्टाहरू?
बाटा त्यो जल भरेर पशुपतिनाथमा चढाउँछ।
यो बेच्ने हो?
बेसी नै होइन, मान्छे भरेर गयो।
ए हो। ए ल ल ल, हस्। पण्डित बासँग टिका पनि लगाइयो र यसरी म चाहिँ लाग्नु पर्यो। र यसरी पूजा गर्ने रहेछ कि यिनीहरूले, यहीँ पूजा गर्ने रहेछ। यहीँ राम्रोसँग पूजा गर्ने रहेछ। र अब मेरो पूजा चाहिँ सिद्धियो। ए अझै पनि आउँदैछ मान्छेहरू बोलबम गर्न। ए आज पुरानो पुल यहाँबाट रहेछ कि, पुरानो पुल त पुरा झिनो अवस्थामा रहेछ। यो चाहिँ पुरानो पुल काठको रहेछ, कतैको रहेछ। र अझै एउटै ग्रुप आएको छ। ल बोलबम गर्नु आइरहेछ। ल ल ल ल। र यति भन्दै आजको मेरो बोलबम यहीँ समाप्त हुन्छ। र म चाहिँ यो दाइलाई चाहिँ यसो, तपाईँले यहाँ सरसफाइ गर्नुभयो क्या? ए हो। ए कहाँ पऱ्यो घर?
मेरो चाहिँ उता सिन्धुपाल्चोक पर्छ, सिन्धुपाल्चोक नजिकै हो।
हजुर? ए हो। ए सधैँ यहाँ आएर सफा गर्नुहुन्छ?
हजुर।
ए मैले अघि सफा गरेको देखेँ कि तपाईँलाई।
अहिले एकछिन चाहिँ
म तपाईँलाई अलिकति यसो सहयोग गरिदिन्छु नि।
हिजो यो पनि केलाएर राखिदिएँ, यो बुट्टाहरू सबै मैले घाँसहरू सबै केलाएर
हो? ए ल नि ल ल ल ल ल, एकदम राम्रो हो।
धर्मको हुन्छ।
अनि पुरानो घर चाहिँ कता?
पुरानो घर चाहिँ मेरो हेलम्बु।
हेलम्बु?
हेलम्बु।
ओहो हो र?
हजुर।
के शेर्पा हो?
शेर्पा होइन नि, तामाङ।
तामाङ हो? ए ल ल ल।
शेर्पा त भनेपछि उताको पर्छ कि सोलुखुम्बुतिरको।
सोलुखुम्बुको। ए ल ल, यतै हो बस्ने चाहिँ अलि माथि सुन्दर।
अलि माथितिर बस्छु।
ए हो, ल ल, धन्यवाद है।
सानो घर छ।
ल ल ल। र यस्तो यस्तो मान्छेहरूलाई सहयोग गर्नु चाहिँ सहयोग गर्नुपर्छ बिचरा। ए अझै आउँदैछ मान्छेहरू। ल अझै आउँदैछ है। ल बोल बम यति नै। ए यहाँ पनि पूजा गर्ने रहेछ है मान्छेहरू यो मन्दिरमा। एकचोटि यहाँ हेरेर आइदिउँ। दर्शन शिवको मन्दिर रहेछ। यहाँबाट रहेछ नि त सिँढी। ए मान्छेहरू त अझै आउँदो रहेछ। ल यति भन्दै आजको मेरो सुन्दरी जलको भिडियो यहीँ समाप्त गर्छु। फेरि नेक्स्ट भिडियो ल्याएर माझ उपस्थित गर्छु भन्दै सबैको दिन राम्रो होस्। श्री महादेवले चाहिँ सबैको रक्षा गरोस् भन्दै बाई बाई।